खोटाङ्गेलाई सिकाउनै पर्दैन हैन, तर श्रमदान चाहिँ हामीले सबैलाई सिकाउनु पर्ने रहेछ, माटोसँग नजिक क्या हैन।
चाबी ल्याउनु कहाँ बसिरहेको यार? जिन्दाबाद।
बाटो राम्रो भएन के?
यता हस्पिटल चोकबाट आइयो नि त, तलपट्टि र मेन बजार पुग्नै बाँकी छ नि त।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। खै मेरो फोन ल्याउनु त।
ल ठ्याक्क अब हामी चाहिँ ल
सन्चै हुनुहुन्छ नि?
हामी चाहिँ ठ्याक्क परिक्रमा गरिसकेर यहाँ आइपुग्यो ठ्याक्कै यो शुभम फाउन्डेसन।
हुन्छ, अब छिटो छोटो गरौँ न है भिडियोहरू भन्दा।
त्यो चाहिँ गरौँ, तर यतै गरौँ भने यहाँ बाइक राखेको
उहाँ चाहिँ महावीर राई हलेसीको चाहिँ हर्क साम्पाङ भनेर चिन्नुहुन्छ।
अँ ए
ल
दुखी जहाँ परे पीडित जहाँ परे त्यहीँ पुग्नुहुन्छ उहाँ।
दुईजना भएछ।
उहाँले हलेसीको
ल यहाँको माहौल चाहिँ यस्तो छ है। ल ल साथीभाइहरू, तपाईँहरूलाई जानकारीको लागि यो लाइभ हानिरहेछौँ।
नमस्कार।
ल ल ल
मार्यो।
ओहो,
कतिखेर आउनुभयो तपाईँ?
म अघि नै छु भाइ, होइन अलिक ढिलो भयो कि उता र त्यही भएर।
अनि उतै जानु पर्थ्यो नि त यहाँबाट।
टक्क माथिबाट देखाइदिनु पर्यो। यता चाहिँ मदन फाउन्डेसन भनेको चाहिँ यही हो, खोटाङ जिल्लाको व्यावहारिक शिक्षा पढाइ हुने ठाउँ। ल खगेन्द्र, बल्ल मेरो हातमा मोबाइल पर्यो, तिमीले हेर्दैछौ। टोलीहरू चाहिँ तल पुगिसकेको अवस्था छ
तलै हो क्या कार्यक्रम त?
हलमा।
तल हलमा।
मान्छे चाहिँ त्यहाँ कति हुन्छ हेर्दै जानु होला, हेर्दै जानु होला। सब बटुलिने कार्यक्रम भइरहेछ त्यहाँ।
माथिबाट यो प्रोग्राम हुने ठाउँमा चाहिँ म त तपाईँहरूलाई माथिबाटै देखाइदिनु पर्यो भनेर सर्लक्क माथि आइदिएँ।
सुतिरहेछ हौ, म उठाएर पठाउँछु।
उठ्नु पऱ्यो नि।
मैले आयो भनेको लाला भिडियो गर भनेर म
हजुर, के भन्नु?
हलमा बोल्ने हो कि बाहिरै?
उहाँले फुलहरू दिने भएकोले थोरै अलिकति बिचमा ब्रेक भयो है। आज हामी अत्यन्तै खुसी छौँ। आज यो कार्तिकको चाहिँ 4 गतेको दिन हाम्रो आदरणीय मेयर साहब, जो यो खोटाङकै माटोले जन्माउनु भएका व्यक्तित्व, जो राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा एउटा श्रम गरेर राष्ट्र परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले जुन अभियान सञ्चालन गरिसके पछाडि उहाँको लोकप्रियता र उहाँले राष्ट्रलाई बचाउनको निमित्त यो जेनजी आन्दोलन पछाडि खेल्नुभएको भूमिका र लिनुभएको अडान जुन छ, यो कुरामा सबैजना नेपाली आम जनता र हामी खोटाङ्गेहरूले पनि यो कुरा महसुस गरेको छौँ।
ए आराम हुनुहुन्छ?
तथापि केही राजनीतिक घटनाक्रमले गर्दाखेरि हामीले ती जिम्मेवारी प्राप्त गर्न सकेनौँ। तर हरेक नेपालीको मन मनमा, जो विदेशमा र नेपालमा जहाँ हुनुहुन्छ उहाँहरूको मन मनमा हर्क साम्पाङ चाहिँ एउटा राष्ट्रको प्रमुख र कार्यकारी भूमिकामा रहेको जत्तिकै उहाँले मन जित्न सफल हुनुभएको छ। सर्वप्रथम त हाम्रो मेयर साहब र उहाँसँग आउनुहुने आदरणीय ज्ञानु चामलिङ दाजु लगायत अरू दाजुहरूलाई पहिला स्वागत गर्न चाहन्छु। म तपाईँहरूलाई ताली पड्काइदिनु हुन, ताली स्वागत गर्न चाहन्छु। अब आज हाम्रो कार्यक्रम खास चाहिँ यो हिजो बेलुकाको लगभग 7 बजीसम्म टुङ्गिएको केही थिएन क्या। आज हामी यसरी भेला हुन्छौँ, आज यो चाहिँ हामी यो प्राङ्गणमा आउँछौँ भन्ने। अब एक्कासी हाम्रो आदरणीय मेयर साहबको पनि चाहिँ यो खोटाङ आउनुपर्ने कामहरू परेकोले गर्दाखेरि र हामीले केही दिन अगाडि खोटाङ जिल्लाभरि चाहिँ यो भएका सरसफाइ र चाहिँ एउटा अभियान चलाएर श्रम गरिसके पछाडि एक किसिमको हर्क साम्पाङको टिम समर्थकहरूको पनि खोटाङ जिल्लामा उपस्थिति छ भन्ने कुरा चाहिँ हामीले देखाइसकेको छौँ। त्यसमा तपाईँहरूको सहभागिता थियो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै म आजको यस कार्यक्रमको प्रमुख आकर्षकको केन्द्र र हाम्रो प्रमुख व्यक्तित्व, अब हाम्रो औपचारिकता भन्दा पनि दाइलाई नै मात्रै म यहाँनिर थोरै समय दिन चाहन्छु, किनभने हामीसँग समय थोरै छ। आदरणीय व्यक्तित्व हर्क दाइलाई पनि म यस स्टेजमा उठेर सबैजनाको सामु नमन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
के अरे
अनि
स्टेज यता कि यता हो?
घुमेर दाइ, घुमेर
स्टेजमा आएँ।
स्टेजमा
हाम्रो राजु भाइ त यता आउनु, यहाँ मेरोबाट छुट्टी दिनु अलिकति, यसो कहिले काहीँ हेर्नु पर्यो होइन।
अगाडिको चाहिँ बस्नु न,
के अरे
बसेर मजाले कुरा सुनौ।
ऊहरू यसो आएर लेख्दा त हुन्छ।
आउँदा आउँदै
ल
खै त अलिकति त समाजन खबर .com पनि स्वागत छ।
के हो यो?
लाइभ हो।
बम त होइन,
लाइभ त हजुर। ल
अलिअलि हँसाइरहन्छ त्यसले गर्दा अन्यथा नमान्नु होला।
समाज खबर.com
ल सबैजनालाई हार्दिक नमस्कार छ। यहाँ हाम्रो चाहिँ नि दिक्तेलमा बस्नुहुने स्थानीय साथै अन्य ठाउँबाट दिक्तेल बसाइसराई गरेर आउनुभएको अथवा अन्य ठाउँबाट आज यो यसो भेटौँ त भनेर आउनुहुने सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो अपरझटमा यो खास यो कार्यक्रम पनि होइन, त्यस्तो त्यतिकै होइन, एउटा अपरझटको जम्का भेट जस्तो हाम्रो भएको छ।
भ्युज अप नेपालका चाहिँ कोही हुनुहुन्न क्या यहाँ।
हिजो मैले के अरे बेलुका मात्रै सोचेँ यतातिर यसो जानुपर्छ होला, कहिलेकाहीँ मात्रै छुट्टी पनि हुन्छ भनेर सार्वजनिक बिदा पनि परेको कारणले तिहारको खोटाङसम्म जाने भनेर चाहिँ विचार आयो। त्यसले गर्दाखेरि यहाँ आज प्रताप भाइलाई फोन गरेर उहाँ मार्फतै यो भनौँ न यहाँहरूले छोटो नोटिसमा भेला गर्नुभएको रहेछ। हाम्रो भाइलाई धन्यवाद छ र अन्य दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु सबैजनालाई। म यही खोटाङकै मान्छे हो। यहाँदेखि उतापट्टि त्यो खारदम्सा फेदी भन्थ्यो पहिला, अहिले चाहिँ केपिलास गढी भन्छ। चोखाने भन्ने गाउँमा मेरो जन्म भएको र म यहाँ एसएलसीसम्म यहीँ थिएँ। वर्षमा एकचोटि चाहिँ म आउने गर्थेँ पुर्ख्यौली घर, आफ्नो घर भनौँ न, जन्मस्थल। तर त्यही हो, अब यहाँ त्यति धेरै हाम्रो भेट हुन सक्दैन होइन, उकालो ओह्रालो निकै छरिएर रहेको बस्ती, टाढो दूरी भएको कारणले हाम्रो भेट प्रत्यक्ष रूपमा अहिलेसम्म भएको थिएन पनि होला कतिसँग चाहिँ। तर हिजो आज यो फेसबुकले हामीलाई नजिक बनाएको छ, त्यसले गर्दाखेरि चिन्नु हुँदो रहेछ, खुसी लाग्यो। अत्यन्त खुसी छु म त है, अत्यन्त खुसी छु, आफ्नो घरमा आएको महसुस भएको छ र तपाईँहरूसँग भेट्न पाउँदा अत्यन्तै हर्षित छु। र हामीले चाहिँ नि यो एउटा नेपालभरि नै एउटा अभियान सञ्चालन गरिराखेका छौँ, श्रमदानको अभियान। श्रम त खोटाङ्गेलाई सिकाउनै पर्दैन होइन, तर श्रमदान चाहिँ हामीले सबैलाई सिकाउनु पर्ने रहेछ। श्रम चाहिँ पेटको लागि गरिँदो रहेछ, श्रमदान चाहिँ देशको लागि गरिँदो रहेछ। देशको लागि काम गर्नुपर्छ भन्ने, पसिना बगाउनुपर्छ भन्ने अभियान चाहिँ हामी सबैले सिकाउनु पर्ने रहेछ, सिक्नु पनि पर्ने रहेछ भनेर अहिले हामी पूर्वदेखि पश्चिम होइन, उत्तरदेखि दक्षिणसम्म सबैतिर अहिले हामीले सञ्चालन गरिराखेका छौँ एउटा श्रमको अभियान, श्रमदानको अभियान भनौँ न। मैले अघि भनिहालेँ, श्रम त खोटाङ्गेलाई सिकाउनै पर्दैन होइन, सबै श्रम नै श्रम हो, तर श्रमदान चाहिँ सिकाउनै पर्ने रहेछ नेपालीलाई भन्ने बुझेर हामी श्रमदान गरिरहेका छौँ। श्रम चाहिँ पेटको लागि गर्ने काम, श्रमदान चाहिँ देशको लागि गर्ने काम। हामी चाहिँ देशको लागि काम गर्न छोडेछौँ, त्यसले गर्दाखेरि देश चाहिँ ठेकदारले बनाइदिन्छ, नेताले बनाइदिन्छ, मन्त्रीले बनाइदिन्छ भन्ने आशामा बसेको कारणले हाम्रो गाउँठाउँमा राम्रो बाटो पनि छैन होइन। तपाईँको चाहिँ नै भौतिक विकासदेखि लिएर सामाजिक आर्थिक सबै विकासमा चाहिँ हामी पछि परेको रहेछौँ भन्ने बुझेका छौँ। यो चिज हो। त्यसले गर्दाखेरि एउटा सङ्गठन निर्माणमा यतिखेर हामी छौँ र त्यो सङ्गठन निर्माणमा हामी लागिरहँदाखेरि तपाईँहरू पनि देशका लागि काम गर्न चाहनुहुन्छ भने होइन, सँगै काम गरौँ पनि भन्न चाहन्छु होइन। हो होइन, देशको लागि पनि काम गरौँ, एउटा व्यवस्थित तरिकाले काम गरौँ है भन्ने हो। र यो अभियानमा हामी अहिले छौँ र यहाँ पनि मैले अस्तिको हप्ता होला होइन, अस्तिको हप्तादेखि श्रमदान भयो भन्ने देखेँ, देख्दाखेरि अत्यन्तै खुसी लाग्यो। र हामी सबै जोडिनुपर्छ यो अभियानमा, म त्यो भन्न चाहन्छु। र यो अभियानमा हामी जोडिएर हामीले देशलाई चाहिँ अलिक छिटो बनाउनु पर्यो होइन। चाइना कहाँ पुगिसक्यो, इन्डिया पनि कता हो कता हामीलाई छोडेर गइसक्यो, हामी चाहिँ धेरै पछि पऱ्यौँ। त्यसले गर्दाखेरि काम गर्ने टिम बनाउनु पर्छ हामीले भनेर पनि के छ कस्तो छ भनेर बुझ्न लागि पनि म आएको हो। आज हाम्रो त्यस्तो ठुलो केही होइन कार्यक्रम, फर्मल कार्यक्रम यो त्यो भन्ने केही पनि छैन। त्यसले गर्दाखेरि भुइँमा बसिएको छ। तर भुइँमा बस्न पाउनु चाहिँ एकदम खुसीको कुरा रहेछ, माटोसँग नजिक क्या होइन। त्यसले गर्दाखेरि यो अनौठो खालको कार्यक्रम भइराखेको छ र यहाँहरूले छोटो समयमा धेरै लामो मैले बोल्न पर्छ जस्तो मलाई लागेन होइन, पर्छ जस्तो लागेन। राम्रो ठाउँ होइन, खोटाङ राम्रो भएर म भएरै होला, म पनि अलि ह्यान्डसम ह्यान्डसम छु नि, जहाँ जान्छु अलिकति ह्यान्डसम नै देखिन्छु। भन्नुको मतलब बाहिरी आवरणले होइन होइन, यो ठाउँ यस्तो ठाउँ यस्तो जिल्ला हो जहाँबाट चाहिँ धेरै होइन कलाकारहरूको जन्म भएको छ, देखि लिएर धेरै राम्रो राम्रो मान्छेहरूको जन्म भएको छ होइन, इमान्दार मान्छेहरू है चाहिँ नै तपाईँको जन्मने ठाउँ भनेर खोटाङ चाहिँ चिनिएको छ। र यहाँहरू सबैजना इमान्दार हुनुहुन्छ, मिजासिलो हुनुहुन्छ, सहयोगी हुनुहुन्छ र तिनै गुणले मान्छेलाई चाहिँ ह्यान्डसम र ब्युटिफुल बनाउँदो रहेछ। र यस्तो राम्रो ठाउँमा होइन, आफ्नै ठाउँमा, यो कुनै नयाँ ठाउँमा म गएको होइन, आफ्नै ठाउँमा आफ्नो जन्मस्थल आएको हुँदाखेरि चाहिँ अत्यन्तै मलाई चाहिँ खुसी लाग्यो। मैले यति भन्नुपर्छ होइन, र अरू त के भन्ने होला र। हामी श्रम संस्कृति चलाउँदैछौँ, त्यसमा त्यो अभियानमा आबद्ध हुन चाहनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्
हामी त आबद्धै हो
है, सबैजना आउनुहोस्, यहाँ नाम लेखाउनु होला होइन।
मिडियाको साथीभाइहरूले अहिले सोद्धा भयो
मिडियाको साथीहरूले एकछिन सोधिहाल्नुहुन्छ, केही छैन होइन। र त्यो छ। अब हजुर के भन्नुभयो? गर्नुपर्छ, त्यो तपाईँहरूले गर्दै हुनुहुन्छ। र अभियानमा हामी सबै जोडिने हो, तिन चारजनाले मात्रै हो भन्नु, खुसी लाग्यो है।
सुरु गरौँ है त हामी।
आज त तिहार पो त होइन, लक्ष्मी पूजा कि के पूजा पो हो आज? लक्ष्मी हिजो पनि आज पनि थियो होइन। अलिक समृद्धि निकै छाउँछ क्या, दुई दिन लक्ष्मी पूजा पनि भयो। त्यस्तो छ। र यो फुलहरू है को मालाहरू यहाँहरूले लगाइदिनुहुन्छ। म चाहिँ अब कस्तो असहज लाग्छ कि, मैले प्रत्येक उसमा भन्छु, म चाहिँ सानो मान्छे हो, यस्तो ठुलो नेता यस्तो होइन है, तैपनि अब योहरू लगाइदिनुहुन्छ। हेर्नु न खदा एक भारी भाइले नसकी नसकी बोकिरहेको झोलामा पनि छ। यस्तो खदाहरू मलाई नलाइदिनु होला है, यो पर्दैन। तै पनि ल्याइहालेपछि फेरि अब होइन लाउँदिनँ भनेर भागिहिँड्नु कतातिर।
थोरै ल्याएको दाइ यसपालि।
ए थोरै पर्छ,
थोरै हो, अघि अलिकति
ठिक छ। ल त्यो मैले भन्न चाहेँ। र नाम त्यहाँ सबैले आफ्नो नाम र ठेगाना लेखिदिनु होला। र के भन्ने, अब यो एउटा सामूहिक तस्बिर खिचौँ है, तस्बिर खिचौँ।
फ्लोरमा केही बसेकोले केही सोध्न चाहनु अलिकति
फ्लोरमा केही भन्न चाहनुहुन्छ भने सोध्नु चाहनुहुन्छ सोध्नु होला, त्यसपछि भरै मात्रै पत्रकारले
पहिला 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 मेयर साहब
म एउटा कुरा सोधिहाल्छु।
सोध्छ होइन, भरै सोध्नुहुन्छ।
मिडियाको साथीहरू एकछिन
यो स्ट्यान्ड देख्ने बित्तिकै तपाईँ मिडियाको मान्छे हो, मिडियाले सुन्नु न, होइन भरै सोध्नु न, मिडियाले भरै सोध्छ क्या
होइन, उहाँहरू सबैले चाहिँ किनभने सुनिराख्नु भयो नि।
एकछिन टाइम छुट्टै मिलाएर गर्नु।
यो। सुन्नु न, उहाँको भनाइ ठिक होइन। यता अरू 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 दाजुभाइ दिदीबहिनीहरूको केहीहरू छ भने म उत्तर दिन्छु।
ल अरू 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 कोही कुनै कोही हुनुहुन्छ? जस्तो कि तपाईँलाई अहिले तत्काल केही नयाँ लागेको छ होइन, अब पार्टी खोलेर जाने कुरा छ, यसमा हामीले श्रमको कुराहरू, श्रमको पनि विभिन्न कुराहरू मलाई प्रश्न गरिराख्नु भएको हुन्छ कतिले होइन। अहिले मिडियाको साथीभाइले एकछिन गर्नु होला। अलिक तल फ्लोरमा भएकोले हाम्रो जो अहिले जुन समर्थकको रूपमा आएको साथीहरूलाई पनि चासो लागेको विषय चाहिँ दाइ आउँदा नै, उहाँ आउँदा नै, मेयर साहब आउँदा नै केही कुराहरू राख्नु छ भने
सबैभन्दा आधिकारिक हो श्रम संस्कृतिको बारेमा
अहिले त्यो हुनुपर्छ जनमानसमा।
छैन कसैको पनि प्रश्न।
कसै छ भने भन्नु न।
सबैले बुझिसकेका छन्, सबैले कसैको छैन प्रश्न छैन।
छैन,
छैन।
सबैले
प्रश्न केही पनि छैन हामीसँग।
श्रम संस्कृति बारे सबैले बुझिसकेका छन्, छैन प्रश्न खासै।
ल
अलिकति मिडियालाई समय दिनु।
त्यसो भने म एकछिन समय दिइहाल्छु।
एकछिनपछि
हामी एउटा सामूहिक तस्बिर खिचौँ होला नि, तिहार पनि लागेको छ।
ल सामूहिक तस्बिर खिचौँ।
मेरो प्रश्न छ,
दाजु तपाईँको प्रश्न भरे म 1 घन्टा दिन्छु, लास्टमा जाने बेलामा। ल
होइन, तपाईँलाई सबैले सराएको छ, सराएर तपाईँ अलिकति त्यसरी उफ्रिनु।
ऋषि धमला च्यानलको हो कि के हो तपाईँ?
एकैचोटि यहीँ सक्दा हुन्थ्यो नि त के है, एकैचोटि
मिडियादेखि डराउँदो रहेछ, फोबिया रहेछ, मिडिया फोबिया।
छोडेर बेग्लै खिचौँ नि त होइन। अहिले ठिकै छ, टाइम दिन्छु भन्नुभएको छ कोहीले त।
टाइम पाइहाल्नुहुन्छ, चिन्ता नगर्नु न।
होइन, मासमै सोध्ने हो नि त, मासमा चाहिँ कस्तो भन्दाखेरि।
यहाँ जनमासमै सोध्यो भने।
बुढो डराउँछ त के गर्नु त अब।
त्यो सबैले।
पनि समर्थकहरूसँग बस्नलाई गइसक्नु भएको छ। अचम्म कुरा आइसक्यो नि यहाँ।
त्यही त भनेको त हो, त्यस्तो भयो, नागरिकको नेता भएन। अब त्यसले गर्दा म चाहिँ नेता पनि होइन, फेरि म चाहिँ श्रमदाता हो होइन। श्रम गर्नु पर्यो देशैभरि भनेर चाहिँ त्यो धरानमा मात्रै बसेर श्रम गरेर हुँदैन, देशलाई नै चाहिएको छ काम होइन। त्यो काम गराउनको लागि अभियान चलाउनलाई हामी चाहिँ श्रमदान गर्नको लागि सङ्गठन निर्माण गरेका छौँ। यो पार्टी अरूभन्दा धेरै फरक हुन्छ, अरू चाहिँ गफ गर्छन्, हामी चाहिँ काम गर्छौँ। तपाईँहरूले देखिहाल्नुहुन्छ हाम्रो यहाँ केही गठन भएको छैन र म अस्ति काम भयो नि होइन, त्यहाँ सरसफाइ भयो, फोहोर भइराखेको दिक्तेल बजार सरसफाइ भयो नि। अब हामी देशैभरि श्रमदाता बनाउँछौँ अनि तपाईँको देशैभरि यति धेरै काम गर्छौँ कि आम्मामामामामामा म त के भन्ने हो, 1 करोडजना मान्छेलाई म श्रमदानमा उतार्छु। तपाईँ पनि भन्नुपर्छ है। ल पत्रकारज्यू, एउटा बेल्चा बोक्ने, क्यामेरा पर राख्ने स्ट्यान्ड छँदै रहेछ, फड्याङ फड्याङ बेल्चा हान्दै इन्टरभ्यू पनि गर्नुपर्छ। काम नगरेर देश बनेन क्या, त्यसले गर्दाखेरि
पत्रकारले चाहिँ एन्सरै दिनु नमिल्ने चाहिँ केही बोल्नु हुँदैन त, ल पनि छैन भ पनि छैन।
अब तपाईँले यो तपाईँको श्रम संस्कृति पार्टी चाहिँ अरू पार्टी जस्तो होइन भन्नुभएको छ होइन, तर नेपालमा त खास गरी अहिले काङ्ग्रेस, एमाले, माओवादीको दबदबा छ होइन, यसमा तपाईँले कसरी टिकाउनुहुन्छ पार्टीलाई?
होइन, नितान्त फरक छ। दबदबा थियो अब छैन, थियो छैन,
कसरी छैन?
छैन नि। अब हेर्दै तपाईँलाई थाहा भइहाल्छ नि है। त्यसले गर्दाखेरि अब चाहिँ तपाईँको श्रमको कुरा, श्रम संस्कृतिको मात्रै कुरा हुन्छ। श्रम संस्कृतिलाई पार्टी नभनेर तपाईँले एउटा अभियान भनेर बुझ्नु न, काम गर्ने अभियान क्या। यति धेरै काम गर्छौँ, यति धेरै काम गर्छौँ, अब होइन गर्नुपर्छ हामी सबैले कि चाइनालाई भेटाउनुपर्छ क्या। अब चाइना त धेरै अगाडि गइसक्यो, कहाँ पुग्यो पुग्यो देखिँदैन है, 100-150 वर्ष अगाडि गइसक्यो। हामी चाहिँ कामै नगरेर हो, जति पनि गफ गर्ने भयौँ होइन, गफै मात्रै गफै मात्रै भएको कारणले गर्दाखेरि अब चाहिँ काम गर्ने एउटा सङ्गठन बन्छ। त्यसले गर्दा यसलाई पार्टी भन्दा पनि काम गर्ने सङ्गठन भनेर बुझ्नु न। तर चुनाव लड्छौँ हामी, त्यसले गर्दा पार्टी पनि भन्दा भयो,
मेयरज्यू, चीन जस्तै नेपाल बनाउन सकिन्छ?
सकिहालिन्छ नि। चिन जस्तै जस्तै त हामीलाई चाहिएन, तर नेपाल नेपाल जस्तै हुनु पर्यो, तर चिनभन्दा विकासमा चाहिँ अगाडि जानु पर्छ।
विकसित राष्ट्र हुनु पर्यो।
ओहो
अहिलेको जुन समयमा तपाईँ यो जेनजी आन्दोलनको उसमा चाहिँ म प्रधानमन्त्री हुन योग्य छु भनेर चाहिँ आफ्नो,
ओ, योग्य प्रधानमन्त्री बन्नुभन्दा पनि देशलाई नेतृत्व गर्नु म गएको है।
तपाईँलाई चाहिँ किन जेनजीको समर्थन भएन?
जेनजी थुप्रो खालको छ नि त त्यहाँ। अहिले त पार्टीको पनि जेनजी, एमालेको जेनजी, कङ्ग्रेसको जेनजी, स्वतन्त्रको जेनजी, हर्क साम्पाङको जेनजी, बालेनको जेनजी भन्नेहरू छ कि। त्यसले गर्दाखेरि हाम्रो देशमा चाहिँ दुईटा नेपाल छ, एउटा नेपाल भ्यालीभित्र छ, एउटा नेपाल भ्याली बाहिर छ।
हजुर,
म चाहिँ भ्याली बाहिरको नेपालको परेँ, भ्यालीभित्रको नेपालकोले चान्सै दिएन। खासमा यो हो क्या कुरा।
म पत्रकार भए पनि जे भए पनि मलाई यो खुसी लाग्छ कि तपाईँ खोटाङको हो। यो खोटाङको माटोले जन्माएको हर्क साम्पाङ देख्दाखेरि चाहिँ मलाई मात्र होइन, यो जनमासै आज खुसी र उल्लास छ।
हो हो,
र तपाईँ आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि आइराख्दाखेरि चाहिँ कस्तो, कति वर्षपछि आउनुभएको, कस्तो अनुभव भइरहेको छ?
अवश्य। मलाई त अत्यन्तै तपाईँको खुसी महसुस भइरहेछ। म प्रत्येक साल आउँछु होइन, एक सालमा एकचोटि चाहिँ आउँछु। तपाईँको चाहिँ नि आइराख्नुपर्छ। जुन ठाउँबाट आफू जन्मेर छैन होइन, जहाँ पुगे पनि आफू जन्मिएको गाउँ आउनै पर्छ। म चाहिँ त्यस्तो मान्यता राख्छु।
खोटाङका दाजुभाइ दिदीबहिनी र जनताबाट के अपेक्षा राख्नुभएको छ
श्रमदानको
मात्रै?
श्रमदान गर्ने होइन, श्रम संस्कृतिमा जुड्ने होइन, तपाईँको चाहिँ नि देश विकासमा श्रमदान र तपाईँको चेतनाको दुईटा अभियान चलाउँछौँ हामी श्रम संस्कृतिबाट। र अब यहाँ आउँदाखेरि भोजपुरदेखि उता चखेवादेखि उता चाहिँ पिच, त्यहाँदेखि उता चाहिँ तपाईँको अलिकति त्यो अलिकति के निकै यस्तो यस्तो हुँदै आएँ होइन। तर म त्यस्तैमा कुदाउँदै हुर्केको मान्छे भएकोले लड्नु चाहिँ लडिनँ। त्यता बाटो बनाउनु लाउनुपर्छ श्रम संस्कृतिको टोलीले।
ठिक छ, अब यति नै हो सोध्नलाई, खासै छैन
यसो है,
मेरो।
अब हुन त यहाँको सांसद त हुनुहुन्न अहिले होइन, उहाँको जागिर पनि चट भइहाल्यो, फेरि जागिर पुनः बहाली हुन्छ कि भन्ने पनि छ। त्यो हाम्रो टोलीले यो पनि पहल गर्नुपर्छ होइन, त्यो
एकदम एकदम।
म दुई चारवटा कुरा सोध्नु है त।
गर्नुपर्छ। सोधौँ हजुर, अरूको पनि छ कि?
पहिलो कुरा त एउटा कुरा त अब जिल्लावासी नै हुनुहुन्छ होइन, त्यो हिसाबले पनि हाम्रो धेरै चाहिँ कुराहरू तपाईँले सुरुमा भन्नुभयो पत्रकारहरू भन्ने यतिकै पार्टीको हुन्छ भनेर, त्यो एउटा होइन पख्नु न, आफ्नो मेरो कुरा पहिला राख्नु, तपाईँले सुन्नु, तपाईँ सुन्नु होइन, म पनि पार्टीकै मान्छे हो नि, तर मैले सोध्ने क्वेसन चाहिँ तपाईँले सुन्नु होइन, पख्नु सुन्नु न।
ओहो, पार्टीको सबैको सबै नहोला, धेरै जस्तो चाहिँ हुँदो रहेछ र। ए हो, तपाईँ पार्टीको हुनुहुँदैन सर,
एउटा कुरा त अब त्यो पत्रकार फोबिया जस्तो पनि लाग्छ तपाईँलाई होइन, पत्रकारसँग कहाँबाट धारणा बिग्रियो
तपाईँले गलत कुरा भन्नुभयो। होइन होइन होइन, पत्रकार फोबिया होइन, म पत्रकारलाई त एकदम धेरै माया गर्छु, मलाई सब पत्रकारले पनि धेरै माया गर्छ।
पत्रकार। तपाईँले एउटा कुरा बुझ्नु, एउटा कुरा म तपाईँलाई सुझाव पनि हुन्छ, मैले अस्ति प्रतापलाई भने, ए भाइ हर्क साम्पाङले तिम्रो कुरा सुन्छ कि सुन्दैन, मेरो भाइ भएकोलाई होइन सुन्नुहुन्छ भनेर भन्नु, उहाँ ऊ हाम्रो चाहिँ राजन भाइ पनि हुनुहुन्छ होइन, अनि सुन्नु, त्यसो भए दुई चारवटा कुरा म भनेर मैले भाइहरूलाई सोधेँ, त्यो क्वेसन म आज तपाईँहरूलाई सोध्नेवाला छु होइन।
ए ल सोध्नु।
एउटा कुरा त पत्रकारहरू हाम्रो खोटाङ जिल्लामा अरू जिल्लाको जस्तो छैन, पढेर व्यवहारमा लागु धेरै कुराहरू चाहिँ यसलाई चाहिँ पर्खेलेर लेख्ने कोसिस गरिरहेछौँ होइन। अब त्यो भलै कमजोरी होला, तर हाम्रो त्यस्तो चाहिँ नियतवश पत्रकारिताले बिगार्दैन भन्ने खालको कुरालाई पहिलो कुरा चाहिँ म विशेष त गराउन चाहन्छु, एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँहरूले यो मेरो चाहिँ रेकर्ड नगरिदिनु होला है, मेरो चाहिँ किनभने सुझाव पनि हुन्छ, सुझाव पनि
रेकर्ड यहाँ त अनि लाइभ भइराखेको होला, म त
यो त लाइभ भइरहेछ।
हजुर।
सार्वजनिक मान्छे हो।
अब के हो भने अर्को कुरा चाहिँ मेरो कोही तपाईँले चाहिँ तपाईँको चाहिँ कुरा आउनेवाला छ होइन,
पछि सुन्नु न, पछि मन्त्रीले चाहिँ पद तथा गोपनीयताको शपथ गर्दो रहेछ, म चाहिँ पद तथा पारदर्शिताको शपथ गर्छु त्यो दिन।
होइन पख्नु न, तपाईँ सुन्ने मानी गर्नु, सुन्ने मानी गर्नु न। मेरो क्वेसनको चाहिँ नगरिदिनु होला, उहाँको चाहिँ गर्नुहोस्। मेरो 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 आग्रह चाहिँ के हो भने हर्क साम्पाङलाई के हो भने आग्रह, म डम्बर सिंह राई हो, मेरो चाहिँ यहाँको रैथाने पत्रकार भनौँ न, अब रैथाने पत्रकार
खिचेको खिचेकै छ अनि नगर्नु रेकर्ड भन्नुहुन्छ। ज्यू, सरको नाम भन्नुभएको छैन, त्यत्तिकै सोधिराख्नु भएको छ। कुन पत्रिका? ए मिडियाको नामै रैथाने पत्रकार।
होइन, मिडिया छ दुई चारवटा कुरा म गर्छु
ए ए कान्तिपुर, हजुर। ए कान्तिपुरको अस्ति त्यहाँ संवाददाताले बोलाइराख्नु।
होइन।